प्रसङ्ग एपिक्टेटसकै पुनः एकपल्ट याद गरौँ। उनी दास भएरै जन्मेका थिए। उनकी आमा दासी थिइन् र उनको जन्म पनि दासकै रूपमा भएका थिए। तर ज्ञानप्रतिको उनको प्रेमको कारण जन्म जातै ज्ञानप्रतिको उनको प्रेमको कारण उनी दासबाट मुक्त मात्र भएनन्, दासताबाट मुक्त मात्र भएनन्, अनि महान दार्शनिकको रूपमा 2000 वर्षपछि पनि सबैका दिलमा बाँचिरहेका छन्। यो फ्रेजलाई बुझ्नुहोस्, ज्ञानप्रतिको प्रेम, जसलाई इङ्ग्लिसमा फिलोसफी भनिन्छ। फिलोस भनेको प्रेम र सोफीको अर्थ ज्ञान। तर दुनियाँका अधिकांश मान्छे फिलोसफीप्रति होइन, पेक्युनोसफीप्रति आकर्षित हुन्छ। यो शब्दलाई याद राख्नुहोस्, पेक्युनोसफी। फिलोसफी यहाँहरूले धेरै सुन्नुभयो, सायद पेक्युनोसफी सुन्नुभएको होइन, छैन होला। पेक्युनोको अर्थ हो पैसो, सोफीको अर्थ हो ज्ञान। पेक्युनोसफी भनेको पैसोप्रतिको ज्ञान या पैसोप्रतिको प्रेमलाई पेक्युनोसफी भनिन्छ। अब यहाँ ध्यानपूर्वक बुझ्नुपर्ने कुरा के हो भने, यी दार्शनिक बनेका मान्छे जसले दार्शनिकहरूकै सङ्गत गरे र त्यो सङ्गतको कारण अन्ततः उनी आफै पनि दार्शनिक बने, स्टोइक फिलोसफर। एउटा प्रसङ्ग छ, उनले प्रसङ्गवश नै भनेका कुराहरू जो किताबमा सङ्ग्रहित छ। कसैलाई पनि कसरी खानुपर्छ भन्ने नसिकाऊ, कसैलाई पनि कसरी बोल्ने भनेर नसिकाऊ, कसैलाई पनि कसरी लेख्ने कसरी पढ्ने भनेर नसिकाऊ, तिमीले आफै गरेर देखाऊ। यो सुन्दा सजिलो कुरा लाग्छ, तर जीवन दर्शन यसैमा निहित छ। कसैलाई पनि केही कुरा नसिकाऊ, तिमीले गरेर देखाऊ। किनकि मान्छेले अरूले भनेको कुरा सिक्न चाहँदैनन्, बुझ्न पनि सक्दैनन्। पोइन्ट टु बी नोटेड, मान्छेले अरूले भनेको कुरा सिक्न चाहँदैनन् र बुझ्न पनि सक्दैनन्। यसको कारण सुन्नुहोस्। संसारमा अहिले लगभग 8 अरब मान्छेहरू छन्। अनि 8 अरब मान्छेको लागि सबैको बुझाइ फरक फरक हुन्छ, सबैको दृष्टिकोण फरक फरक हुन्छ। त्यसकारण अर्को शब्दमा भन्नुपर्दा संसारमा 8 अरब सत्य छन्। एउटै कुरालाई 8 अरब किसिमबाट हेर्छन् मान्छे। यसलाई अझै खँदिलो पाराबाट बुझ्नको लागि नेपालको काठमाडौँको पशुपतिनाथलाई लिउँ। पशुपतिनाथको दिशा कहाँ छ भनेर सोध्यौँ भने एयरपोर्टतिर बसेका मान्छेहरू, एयरपोर्टतिर उभिएका मान्छेहरू एकमुष्ट जवाफ दिन्छन्, पशुपति त पश्चिमतिर पर्छ, यहाँबाट पशुपतिनाथ कहाँ छ? पश्चिममा छ। तर काठमाडौँको पुरानो बजार असन या रत्नपार या रानी पोखरी, त्यहाँ उभिएर या त्यहाँ बसेका बासिन्दाहरूसँग सोध्यौँ भने उनीहरूले पशुपतिनाथ पश्चिम भन्दैनन्, पशुपतिनाथ पूर्वमा छन्, पूर्वमा छ भन्छ। अब गजबको कुरा, एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेरोफेरोबाट जुन जवाफ आउँछ एयरपोर्ट पश्चिममा छ भनेर, यता असनतिर बसेका मान्छेहरूको लागि फेरि पूर्वमा पर्छ त्यो। अब सत्य के हो त? पशुपतिनाथ पूर्वमा छ या पश्चिममा छ? त्यस्तै पशुपतिनाथको दिशालाई फेरि चाबेलतिरको एङ्गलबाट हेर्ने हो भने पशुपतिनाथ फेरि न पूर्वमा पर्छ न पश्चिममा पर्छ। चाबेलतिर गएर उभिएर हेर्दा पशुपतिनाथ त फेरि कहाँ पर्छ त? दक्षिणमा पर्छ। त्यो एङ्गलबाट त पशुपतिनाथ झन्डै दक्षिणतिर आउँछ। अब बानेश्वरतिरबाट, त्यो बानेश्वरतिरबाट पशुपतिनाथको डिरेक्सन सोध्यो भने त्यसको फेरि अर्कै जवाफ आउँछ, पशुपतिनाथ त कहाँ दक्षिणमा पर्छ, को मूर्खले भनेको यो उत्तरमा पर्छ। अब प्रश्न के हो भने पशुपतिनाथ छ एउटा, यहाँ चारवटा जवाफ आइसक्यो। कसैले पूर्वमा पर्छ भन्छ, कसैले पश्चिममा, कसैले उत्तरमा, कसैले दक्षिणमा, गोलमाल छ कुरा। अब मैले केलाई मान्नु केलाई नमान्नु, असमञ्जसमा पर्छ नै म। यहाँ फेरि पनि बुझ्नुहोस्, पशुपतिनाथ छ एउटा, तर जवाफ आइसक्यो चारवटा। अब एउटा सत्यलाई मान्ने हो भने कुन सत्यलाई मान्ने हो? त्यो सत्य हुन्छ म जहाँ उभिएको हुन्छु त्यो दिशाबाट, त्यो डिरेक्सनबाट पशुपतिनाथको दिशा निर्धारित हुन्छ। म पूर्वमा छु भने पशुपतिनाथ पश्चिममा पर्छ, म पश्चिममा छु भने पूर्वमा पर्छ, म उत्तरमा उभिएको छु भने पशुपतिनाथ दक्षिणमा, दक्षिणमा उभिएको छु भने उत्तरमा पर्छ पशुपतिनाथ। त्यसैले पशुपतिनाथ कहीँ पर्दैन, म पो पर्छु। म पूर्वमा पनि पर्न सक्छु, म पश्चिममा पनि पर्न सक्छु, म उत्तरमा पनि पर्न सक्छु, म दक्षिणमा पनि पर्न सक्छु। अनि म जहाँ पर्छु त्यो अनुसार पशुपतिनाथको दिशा निर्धारित हुन्छ। पशुपतिनाथ आफैले दिशा निर्धारण गर्न सक्छ। अनि अघिको उदाहरणमा पशुपतिनाथलाई पूर्व पनि भनिएको छ, पश्चिम पनि भनिएको छ, उत्तर पनि, दक्षिण पनि, सबैतिर भनिएको छ नि, विभिन्न मान्छेले भनेका छन्, विभिन्न मान्छेले। ती सबै जवाफ फेरि पर्सनल्ली लिँदा मिल्छ सबै। अब यति कुरा बुझिसकेपछि हामीले अरू मान्छे, कोही पनि मान्छे, मेरो दाई, मेरो भाइ, मेरो लोग्ने, मेरो स्वास्नी, यानि श्रीमान श्रीमतीदेखि लिएर परिवारमा जति पनि मान्छेहरू छन्, ती सबै मान्छेले जुन कुरा बुझिरहेको हुन्छ त्यो कुरा एक अर्कामा बाजिएको हुन्छ। एउटालाई राम्रो लाग्ने कुरा अर्कोलाई नराम्रो लागिरहेको हुन्छ, एउटालाई मिठो लाग्ने कुरा अर्कोलाई नमिठो लागिरहेको हुन्छ, एउटालाई ठिक हुने कुरा अर्कोलाई बेठिक भइरहेको हुन्छ। अनि हामी एक आपसमा सम्झाउन खोज्छौँ र यसरी सम्झाउन खोज्दा उनीहरूसँग हाम्रो प्रेम हुँदैन, झगडा हुन्छ। किनकि उनीहरूको एङ्गलबाट जे जवाफ दिएको हुन्छ त्यो जवाफ उनीहरूको हिसाबले ठिक हो, मेरो हिसाबले गलत हो, तर उसको हिसाबले ठिक हो। त्यसकारण एउटा मान्छेले अर्को मान्छेलाई मरे नि कुरा बुझाउन सक्दैन, मरे नि मरिजाओस् कुरा बुझ्दैन। पार्टीमा पनि त्यही हुन्छ। राजनीतिक पार्टीको रूपमा पनि एउटा पार्टीको आफ्नो दर्शन हुन्छ, फिलोसफी हुन्छ, अनि त्यसको उल्टो पार्टी पनि हुन्छ। जसरी नेपालको कुरा गर्ने हो भने कङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी दुई प्रमुख पार्टीहरू छन्। त्यसबाहेक अहिले राप्रपा पनि पार्टीकै रूपमा उभिएको छ। अब राप्रपाको एउटा जीवन दर्शन छ, फिलोसफी छ, कङ्ग्रेसको अर्कै फिलोसफी छ, कम्युनिस्टको अर्कै फिलोसफी छ। अनि एकले अर्कोलाई चुनावको ताकामा उभिँदा प्रशंसा गर्दैन, गाली गर्छ। कङ्ग्रेसले कम्युनिस्टलाई मार गाली गरिरहेको हुन्छ, कम्युनिस्टले कङ्ग्रेसलाई मार गाली गरिरहेको हुन्छ, अनि फेरि राप्रपाले दुवैलाई गाली गरिरहेको हुन्छ। अर्थात् सबै मान्छेले सत्य आफ्नो हिसाबले देख्छ र अरूलाई शत्रुको रूपमा चित्रण गर्छ। मैले देखेको सत्य अरूले नदेखेपछि ऊ मेरो लागि शत्रु भयो। एकले अर्कोलाई कन्भिन्स गर्न खोजिरहेको हुन्छ र कोही कसैसँग कन्भिन्स हुँदैन, किनकि यहाँ सबैले भनेको कुरा उनीहरूको एङ्गलबाट ठिक भइरहेको हुन्छ। यति भनिसकेपछि अब बुझ्नुपर्ने कुरा के हो भने के हामीले अरूलाई बुझाउनु सम्झाउनु औचित्य रह्यो? किनकि 8 अरब मान्छे छ, 8 अरब मान्छेले बुझ्ने कुरा आफ्नो किसिमबाट कुरा बुझिरहेको हुन्छ, त्यो सबै कुरा ठिक हुन्छ। हिन्दूको एङ्गलबाट गाई खानु हुँदैन, यो कुरा ठिक हो। मुसलमानको एङ्गलबाट गाई खानै पर्छ, फेरि गाई नखाइकन निर्वाह नै हुँदैन। अब गाई खानु ठिक कि नखानु ठिक? Can you imagine? Hindu एङ्गलबाट गाई नखानु ठिक हुन्छ, किनकि हामीलाई त्यसरी नै हुर्काइयो। क्रिस्चियन एङ्गलबाट, सबैको एङ्गलबाट कुरा फरक फरक आउँछ, सबै एङ्गलबाट फरक फरक आउँछ। बौद्ध एङ्गलबाट हेर्ने हो भने मासु खाने ठिक कि बेठिक भनेर सोधियो भने जवाफ के आउँछ? आफूले मागेर खानु हुँदैन, खोजेर खानु हुँदैन, कसैले दानमा कसैले खुवाइदियो भने खा हुन्छ। अर्को एङ्गल आयो। एउटा खानै हुँदैन भन्ने पक्ष पनि छ, एउटा खानै पर्छ भन्ने अर्को पक्ष छ। अनि तेस्रो पक्षको कुरा गरेँ, खान त हुन्छ तर मागेर खानु हुँदैन है, चाहेर खानु, इच्छाले खानु हुँदैन। भिक्षा दियो भने खानु, इच्छाले नखानु। यो फेरि अर्को एङ्गल आयो। कुन कुरा ठिक भनेर खोज्यो भने यो सबै कुरा आफ्नो एङ्गलबाट ठिक हुन्छ। जिन्दगीभर श्रीमानसँग झगडा गरियो, जिन्दगीभर श्रीमतीको कुरा बुझेनन् श्रीमान, जिन्दगीभर छोराछोरीलाई हप्काइयो दप्काइयो, जिन्दगीभर आमाबाबासँग झगडा भयो। किनभने सबैले जे कुरा बुझेको छ त्यो कुरा अरूलाई बुझाउनु खोज्छ, जबकि अरूलाई बुझाउन सकिँदैन, किनकि उसको एङ्गल फरक छ। त्यसैले अरूलाई बुझाउनुको कुनै तुक छैन। अरूलाई बुझ्नुपर्छ, बुझाउने होइन, अरूलाई बुझ्ने हो। मलाई गाली गर्ने मान्छे या मेरो कुरा काट्ने मान्छेलाई मैले सम्झाउने होइन कि उसले मेरो कुरा काट्नुको एङ्गल के हो। मैले पशुपति पूर्व भन्छु, ऊ पश्चिम किन भन्छ, उनलाई बुझ्ने हो। एकजना पशुपति उत्तर भन्छ, अर्कोले दक्षिण किन भन्छ। पश्चिममा बस्ने मान्छेले पूर्वमा बस्ने मान्छेको कुरा बुझ्दैन। जबसम्म पश्चिममा बस्ने मान्छे पूर्व पुग्दैन तबसम्म पश्चिममा बस्ने मान्छेले पूर्वमा बसेको मान्छेको कुरा बुझ्दैन। त्यसकारण हाम्रो कर्तव्य के हो त भने अरूलाई बुझाउनु होइन, अरूलाई बुझ्नु हो। पोइन्ट टु बी नोटेड। यसलाई त कागजमा होइन ढुङ्गामा लेख्नुपर्ने कुरा हो, शिलापत्रमा। अरूलाई बुझाउने होइन, अरूलाई बुझ्नु। त्यसकारण यहाँ एपिक्टेटसको भनाइ, कसरी खाने, कसरी हिँड्ने, कसरी पढ्ने नसिकाऊ, किनकि तिमीले सिकायौ भने उनीहरूको अहङ्कारमा चोट लाग्छ, उनीहरूको एङ्गलबाट तिम्रो कुरा मिल्दैन, त्यसकारण उनीहरू चाहँदैन। उदाहरणको लागि हाम्रा आमा बाबाहरू बच्चाहरूलाई पढ कि पढ भनिरहेको हुन्छ 24 घन्टा। फुर्सद पायो कि हे पढ हे पढ, किनकि आमा बाबा छोराछोरी महान भएको, असल भएको, पढाकु भएको, विद्वान भएको हेर्न चाहन्छन्। कुरो त राम्रो सदाशय हो, तर आमा बाबाको चाहनाले छोराछोरी पढ्न मान्दैन, किनकि छोराछोरीको एङ्गल अर्कै छ। पढाइप्रतिको छोराछोरीको दृष्टिकोण र आमा बाबाको दृष्टिकोण फरक छ। अब आमा बाबाले जति पढ कि पढ, पढ कि पढ भनेर पनि छोराछोरीले पढ्दैनन्। किन पढ्दैनन्? उपदेश दिएको कारणले। किनकि हामीसँग एउटा साइकोलोजी के हुन्छ, रिभर्स साइकोलोजी, जे कुरा नगर भनेको छ त्यही गर्न मन लाग्छ। तपाईँ घरमा पाहुना आउँछ, पाहुनालाई भन्नुहोस् यहाँ जहाँ हेरे पनि हुन्छ, जहाँ छोए पनि हुन्छ, तर यो एउटा कप छ भर्खरै किनेर ल्याएको, यसलाई नछुनुहोस् है, यसलाई छुनु मिल्दैन भन्नुभयो भने अरू सबै कुरा छोडेर उसको सबै ध्यान त्यही कपमा जान्छ। अनि बिस्तारै सबै कुरा बिर्सिएर त्यो कपलाई हेर्न थाल्छ। अगाडि आएर मान्छे नभएको बेलामा च्वाट्ट छोएर ए केही त भएन भन्छ। किनकि अहङ्कारलाई अरूले नगर भनेको कुरा गर्न मन लाग्छ, त्यो अहङ्कार सबैसँग छ। जे निषेध गरिएका कुरा छन् लुकी लुकी गर्ने कुरा त्यही हुन्छ। प्रत्यक्ष गर्न सकेन भने अप्रत्यक्ष गरिदिन्छ मान्छे, किनकि हामीसँग इगो छ। त्यसैले हामीले अरूलाई सिकाउन सकिँदैन भन्नुको कारण त्यो, you cannot teach others. ल यो गर त्यो गर यो गर त्यो गर भनेर आदेश दियो भने उनले गर्दैन भने उनको अहङ्कारमा चोट लाग्छ। जबसम्म उनले सिकाइ माग्दैन, सर दिदी दाई भाइ गुरु ल मलाई सिकाइदिन्न भनेर उनले नै स्वीकार गरेर हात जोडेर आयो भने त सिकाउन मिल्यो, अनि सिक्छ पनि उनले। तर मेरो इच्छाले उसले सिक्दैन, उसको इच्छाले मात्रै मैले सिकाउन सक्छु। यदि छोराछोरीले नै लौ पापा यो मैले बुझिनँ, ल मलाई बुझाइदिनु पढाइदिनु भन्यो भने उनले सिक्छ। होइन तपाईँले हे मरा पढ भन्न थाल्यो भने उसले पढ्दैन। एपिक्टेटसले त्यही भनेको, अरूलाई यो गर, त्यो गर, त्यो गर भन्ने आदेश दिन बन्द गर। यसले परिवारभित्रको प्रेम समाप्त हुन्छ, साथीभाइभित्रको सौहार्दता समाप्त हुन्छ, सबै शत्रु बन्छ। सिकाउन थाल्यो भने सबै शत्रु बन्छ। गर्ने के त? आफूले गरेर देख। जस्तै उदाहरण, बच्चाहरूलाई पढ कि पढ भन्नुभन्दा बाबु या नानी खोइ त तिम्रो टेक्स्ट बुक ल्याउनु त, म पढ्छु है तिम्रो टेक्स्ट बुक, तिमी सुन। यसरी तपाईँले किताब लिएर पढ्नुभयो भने अनि ऊ सुन्न बाध्य हुन्छ। अथवा बाबु तिमी तिम्रो किताब पढ, म पनि मेरो किताब पढ्छु भनेर दुवै सँगै बसेर पढ्यो भने ऊ पढ्न बाध्य हुन्छ। अहिले हाम्रो समाज कस्तो भयो, आमा बाबाले मोबाइलमा ध्यान दिने, मोबाइल चलाउँदै आमा बाबाले ए बाबु पढ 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 भन्छ, आफूले मोबाइल समाउने अनि छोराछोरीलाई चाहिँ पढ्ने आदेश दिने। त्यसो गर्दा उनीहरूलाई त्यही कुरा देखासिकी गर्छ जो आमा बाबाले गरेको हुन्छ। किनकि एपिक्टेटसले भने जस्तै तपाईँले कुराबाट कसैलाई सिकाउन सक्दैन, भनाइबाट कसैलाई सिकाउन सक्दैन, सिकाउनु छ भने गराइमा आउनु। यहाँ गजबको कुरा के छ भने, उदाहरण, छोरा चाहिँ पढ्नुपर्ने विद्यार्थी, आमाको त पढ्नु पर्दैनन्, त्यसकारण आमाले मोबाइल चलाउँदै छोरालाई पढ कि पढ भन्छ, तर छोराले पढ्दैन, छोरीले पढ्दैन। तर छोरीले छोराले मोबाइलै चलाउँछ, किनकि आमाले चाहिँ मोबाइल हातमा छोडेको होइन, बाउले मोबाइल छोडेको होइन। आमाले पढ भनेको उसले सुन्दैन, मान्दैन, तर आमाले चलाएको मोबाइल त फेरि नक्कल गर्छ नि उसले, आमाले चलाइरहेको छ भने म पनि चलाउँ। आखिर सबै बच्चाहरूले मोबाइल त आमा बाबाबाटै त सिकेको हो। मोबाइल चलाउन उसले जन्मैले आमाको गर्भबाट मोबाइल बोकेर त जन्मेको होइन, जन्मदा त ऊ खाली हातै आएको। अनि उनले मोबाइल चलाउन कहाँबाट सिकेको त भन्नाले त्यही आमा बाबाबाट सिकेको। अब आमा बाबाले गरेर मोबाइल चलाउन सिकाइदियो छोराछोरीलाई, अनि भनेर निषेध गर्न खोज्यो, ए मोबाइल नचला, मोबाइल नचला, मोबाइल नचला। यो कुरा फिटिकै मान्दैनन्। किन मान्दैनन् त भन्नाले भनेर बोलीबाट कसैलाई सिकाउन सक्दैन। र हामी जिन्दगीभर अरूलाई भनेर सिकाउन खोजिरहेका हुन्छौँ। भनेर सिकाउन मिल्छ, तर उसले सिकाइ माग्नु पर्यो। अगाडिको मान्छेले म सिक्छु भनेर तयार भएर आयो भने भनेर पनि सिकाउन सक्यो। तर जो सिक्छु भनेर तयार हुँदैन उनीहरूलाई सिकाउनु पर्यो भने के गर्ने? आफूले पनि त्यही कुरा गर्ने जुन कुरा अरूलाई सिकाउँछ। त्यसैले अरूलाई यदि मेरा नजिकका मान्छेलाई केही कुरा मैले सिकाउनु पर्यो, आदेशले त नसिक्ने भयो, उपदेशले त नसिक्ने भयो, उसलाई सिकाउन सकिने एउटै तरिका के त भन्नाले आफूले गरेर देखाइदिनु चुपचाप। अनि तपाईँले गरेको हेरेपछि तपाईँको मस्तिष्कमा जुन मिरर सेल हुन्छ त्यो सेलले चाहिँ कपी गरिरहेको हुन्छ। सो यति प्रवचन सुनिसकेपछि हामीले एउटा सङ्कल्प त गर्नुपर्छ कि आइन्दा म कसैलाई केही उपदेशै दिँदिनँ, उसले उपदेश नमागेसम्म, उसले सिकाइ नमागेसम्म। आइन्दा अरूलाई केही गराउनु छ भने म खुरु खुरु गर्छु, अनि खुरु खुरु तपाईँले गरेपछि ऊ गर्न बाध्य हुन्छ, उसले सिक्छ, उसले नक्कल गर्छ। एपिक्टेटसको एउटा अर्को प्रसङ्ग छ, उनी लङ्गडा थिए। अनि कहानी के छ भने उनी लङ्गडा हुनुको यो लाक्षणिक पनि हुनसक्छ, साँच्चै पनि हुनसक्छ, तर एपिक्टेटसको मूर्ति, एपिक्टेटसको चित्र जो हामीसँग छ, उपलब्ध छ, त्यसमा उनी बैशाखीमा छ, यानि उनी लङ्गडा छन्। त्यसको पछाडि एउटा कहानी पनि जोडिएको छ, किनकि उनी दास, अनि दासलाई त पशुलाई झैँ चुट्ने चलन थियो। एपिक्टेटसलाई एउटा कारणवश उनका मालिकले उनको खुट्टा चाहिँ मोडेका थिए, निमोठेका थिए, उनलाई सजाय दिने हिसाबले। अनि दुख्नु त स्वाभाविक हो, शरीरलाई दुख्छ नै, उनी पनि दुखेर चिच्याए, कराए, अनि भन्दै थिए, मालिक, मास्टर, मेरो खुट्टा यसरी चाहिँ धेरै मोड्नु भयो भने त यो त टुक्रुकै भाँचिन्छ, प्लिज मलाई दुखिरहेछ, हजुरले यसरी खुट्टा निमोट्न छोडिदिनुहोस्। अब मालिकलाई त के परवाह, किनकि दासलाई मार्दा पनि पाप लाग्दैन, दासलाई मार्दा पनि सजाय हुँदैन थियो, कानुनै छैन, दासलाई मार्न पाइन्थ्यो त्यो बेला। त्यसकारण मालिकले निर्ममतापूर्वक उनको खुट्टा भाँचिदियो, त्यसकारण एपिक्टेटस लङ्गडो देखियो। अब खुट्टा भाँचिसक्यो, गयो खुट्टा। त्यसपछिको प्रतिक्रिया के हो? पहिला हाम्रो बारेमा सोचौँ।
हाम्रो कसैले हात निमुठेर या खुट्टा निमुठेर भाँचिदियो भने यसपछि हामी के गर्छौँ? ल ठिकै छ, हामी दासै हौँ। उदाहरणको लागि कोही मालिकले हामी दास हौँ अहिलेलाई मानौँ, हामीलाई किनेको छ कसैले र मेरो खुट्टा निमुठेर भाँचिदियो भने म दासै भए पनि प्रतिक्रिया त हुन्छ, नमिठो प्रतिक्रिया। के गर्छु? म रिसाउँछु, चिच्याउँछु, कराउँछु, सके अगाडि गाली गर्छु, नसके पछाडि गएर सराप्छु। प्रतिक्रिया त यही हुन्छ। तर एपिक्टेटसले उनको खुट्टा भाँचिसक्दा मालिकलाई एउटै मात्र शब्द फर्कायो, मालिक तपाईँलाई मैले पहिल्यै भनेको होइन मेरो खुट्टा भाँचिन्छ, अब हेर्नु भाँचिन्छ, बस। Can you imagine? अब यसको गहिरो अर्थ बुझ्नुपर्छ, very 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 deep meaning. यसको गहिरो अर्थ के हो त भने त्यो खुट्टा भाँचेर दुःख हुने होइन कि, खुट्टा भाँचेर हात भाँचेर दुःख हुने होइन। दुःख किन हुन्छ भने त्यो खुट्टा भाँचिसकेपछि मैले विचार गर्छु नि, नेगेटिभ विचार मालिकको बारेमा, आफ्नै बारेमा पनि, जति जति नेगेटिभ विचार म गर्छु त्यति त्यति म मानसिक रूपमा दुखी हुन्छु। अब यहाँनिर बुझ्ने कष्ट र दुःख फरक छ। कष्ट शरीरमा हुन्छ, कष्ट शरीरमा हुन्छ, कस्तो हुन्छ, कस्तो निको हुन्छ। तर दुःख भनेको शरीरमा हुने कुरा होइन, दुःख भनेको मनमा हुने कुरा हो। त्यसकारण खुट्टा भाँचिँदा भाँच्यो, दुख्यो, केही समयपछि दुखाइ पनि निको हुन्छ। खुट्टा लङ्गडै भए पनि दुखाइ त रहँदैन अब। तर मनको दुखाइ त जिन्दगीभर अझ जन्म जन्म सर्न सक्छ। मनमा जुन चोट पर्छ, दुःख लाग्छ, त्यो त कहिल्यै बिर्सिँदैन फेरि, त्यो त जारी नै रहन्छ मनको दुःख। अतः शरीरको दुःख दुःखै होइन, किनकि शरीर एक दिन मर्छ, मरेपछि जलाइन्छ, सकिन्छ। त्यसकारण यसको दुःख भनेको स्थायी दुःख रहँदैन। मनको दुःख स्थायी रहन्छ, किनकि यो जन्ममा दुःख नमरेसम्म हुन्छ र मरिसकेपछि त्यो दुःख फेरि अर्को जन्ममा कन्टिन्युएसनमा जान्छ। त्यसकारण मनको दुःख स्थायी हुन जान्छ, जन्म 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 साथ चल्छ। तनको दुःख त जस्तै यो जन्ममा तपाईँको खुट्टा भाँचिँदैमा अर्को जन्ममा तपाईँ लङ्गडो भएर त जन्मनु पर्दैन। यो जन्मको दुखाइ त्यो जन्ममा सर्दैन, फिजिकल दुःख। तर मेन्टल दुःख, यो जन्मको मेन्टल दुःख अर्को जन्ममा पनि सर्न सक्छ, जन्म। अब यहाँनिर फेरि पनि बुझ्नुपर्ने कुरा, खुट्टा मेरो भाँचिदियो मेरो मालिकले, अनि मैले के भने मालिकलाई, मालिक मैले पहिल्यै भनेको होइन मेरो खुट्टा यसो निमोठ्दाखेरि टुक्रुक्कै भाँचिन्छ भने यही भाँचे नि। अब खुट्टा भाँचेर मानसिक रूपमा दुःख हुने हो कि त्यसपछि गर्ने मेरो नेगेटिभ विचारले दुःखी हुने हो, यो गम्भीरतापूर्वक सोच्ने हो। जीवन दर्शन, यो पोइन्ट टु बी नोटेड। मलाई कसैले दिएको चोटको कारणले म दुःखी हुन्छु अथवा त्यसपछि मैले सोच्ने मेरो सोचाइले मलाई दुःखी बनाउँछ, दुई कुरा। मेरो खुट्टा भाँचिसक्यो, शारीरिक दुःख भयो भयो, अब मानसिक रूपमा म दुःखी हुनु कि नहुनु भनेको मेरो चोइस हो। शारीरिक रूपमा त भएन, किनकि शारीरिक रूपमा त अरूले मलाई दुःख दियो, यो शारीरिक दुःख, यो कष्ट, यो त मेरो बसमा भएन। कहिले काहीँ भुइँचालो जान्छ, खुट्टा जान्छ, कहिलेकाहीँ खुट्टामा रोग लाग्छ, काट्नुपर्ने हुन्छ, यो त मेरो बसको कुरा हुँदैन। शारीरिक दुःख मेरो बसको कुरा हुँदैन। तर मानसिक रूपमा म दुःखी हुने कि सुखी हुने भन्ने त्यो घटनाले निर्धारित गर्दैन, त्यसपछि गरिने विचारले निर्धारित गर्छ। यही कुरा जीवन दर्शनको रूपमा हामीले धेरै व्याख्या गर्दै आयौँ। घटना र विचार, घटना घट्छ, घटना नमिठो भए पनि मेरो दुःख नहुन सक्छ मलाई, यो त भन्ने कुरा भयो यहाँ। तर एपिक्टेटसले त यो कुरालाई बाँचेर देखाइदिए। हामीले प्रवचन सुनाएर, सुनेर, बुझेर, बुझाउन खोजेर या बुझ्न खोजेर बसेको कुराहरू उनले बाँचेर देखाइदिए। किनकि भनेर बुझ्दैन मान्छे, तर बाँचेर बुझ्छ, देखाएर बुझ्छ। जसरी एपिक्टेटसको केसमा त्यही भयो, खुट्टा भाँचियो, त्यो घटना भयो कसैले गरिदिएको, त्यो घटनाले म दुखी हुन्छु कि हुँदैन भन्ने कुरा त्यसपछि मैले गर्ने सोचाइमा निर्भर हुन्छ। मैले त्यसलाई नेगेटिभ रूपमा सोचेँ भने म दुखी हुन्छु, पोजिटिभ रूपमा सोचेँ भने म दुखी हुन्न, सुखी नै हुन्छु। त्यसकारण घटनाले कसैलाई दुखी बनाउँदैन। मेरो लोग्ने ठिक नहुन सक्छ, मेरो छोरा ठिक नहुन सक्छ, छोरी ठिक नहुन सक्छ, मेरो आँखा ठिक नहुन सक्छ, मुटु ठिक नहुन सक्छ, के के ठिक नहुन सक्छ, धेरै कुरा ठिक हुँदैन जीवनमा। अब ठिक नहुने कुरालाई सके त ठिक पार्ने हो फेरि, तर प्रयास गरेर पनि ठिक नहुने कुरा पनि धेरै हुन्छ फेरि।
त्यो प्रयास गरेर पनि ठिक नहुने कुरा त्यहाँ प्रयास गर्नुको अर्थ भएन, प्रयास छोडिदिने। अनि गर्ने के त भन्नाले प्रयास पनि छोडिदिने, त्यसबारेमा व्याख्या पनि छोडिदिने, किनकि व्याख्या गर्यो भने अब म दुखी हुन्छु। प्रयास त मैले गर्नै सक्दिनँ। जस्तै मेरो बाउ बित्नुभयो, मेरो प्रयासले बाउ फर्कँदैन, प्रयास त गर्ने कुरा आएन। अब म दुखी हुने कि सुखी हुने भन्ने कुरा बाउ बितिसकेपछि मैले के सोध्छु त्यसमा निर्भर हुन्छ। बाउ त म फर्काउन सक्दिनँ, तर विचार त फर्काउन सक्छु नि। नेगेटिभ विचारलाई पोजिटिभ त बनाउन सक्छु। अब पोजिटिभ विचार बनाएपछि म चाहिँ दुखी हुन्न। त्यसकारण एपिक्टेटसले खुट्टा टुक्रोकै भाँचिदिँदा पनि मालिक, मैले पहिल्यै भने होइन, यसरी चाहिँ मोड्दा निमोट्दा खुट्टा भाँची चाहिँ हेर्नुहोस् त भाँची, त्यहाँभन्दा माथि केही शब्द पनि होइन। अब हाम्रो खुट्टा त त्यसरी कसैले भाँच्दैन नर्मल्ली, अपवाद बाहेक। गालामा त चर्काएकै होला बाउले, आमाले, दाइले, साथीले कठाल समातेकै होला, लात हानेकै होला, चिथोरेकै होला स्वास्नीले, या लोग्नेले चाहिँ मुक्का हानेकै होला, लात वर्षाकै होला। हो, केही न केही त घटना त अहिले यत्रो उमेर बाँच्दा त त्यो घटना त पार गर्दै आएको कतिवटा घटना। अनि त्यसपछि हामी कति पीडित हुन्छौँ नि, कसैले हामीलाई गाली गर्यो, पीडा दियो, दुःख दियो भने बहुत अनि चाहिँ एक कुनामा गएर सुक्क सुक्क मलाई सबैले यस्तै यस्तो यस्तो उल्टो आफूलाई दुखी बनाउन जान्छ। अनि एउटा ब्युटिफुल कुरा के त भने खुट्टा भाँचियो, भाँचेको त सक्यो। You cannot go to the past. अब तपाईँ पास्ट टेन्समा जान सक्दैन, त्यो त सक्यो सक्यो, खुट्टा भाँचे भाँच्यो। त्यसपछि दुखी हुने कि नहुने तपाईँको चोइसको कुरा हो। त्यसपछि झगडा गर्ने कि नगर्ने, किनकि मेरो खुट्टा भाँच्ने मान्छेसँग त म झगडा गर्छु नै, सामान्यतया त सबै झगडा गर्छन्। अब झगडा गरेर के फाइदा हो भन्नुहोस् त? फाइदा छ? मेरो खुट्टा भाँचिसक्यो, अब उसँग झगडा गरेर मैले के पाउँछु? केही पाउँछु? केही पाउँछु? केही पनि पाउँदैन। बाउले पिटिसक्यो, अब बाउसँग झगडा गरेर केही पाउँछु? आमाले हप्काइसक्नु भयो, बेइज्जत गरिसक्नु भयो साथीहरूको बिचमा, अब उसँग झगडा गरेर मैले केही पाउँछु कि केही गुमाउँछु? सबै कुरा गुमाउँछु, माया प्रेम सबै गुमाउँछु। त्यसकारण don't live in past. जे भयो फर्केर पनि नहेर, यदि तिमी सच्याउन सक्दैनौ भने। जे भयो फर्केर पनि नहेर, यदि तिमी त्यसलाई सच्याउन सक्दैनौ भने। सच्याउन सकिन्छ भने फर्कनु, मिलाउनु त्यसलाई, तर सबै कुरा सच्याउन सकिन्छ? सकिँदैन। नसकेको कुरा अब फर्केर पनि नहेर। अनि अगाडिको मान्छेसँग अब झगडा गरेर फाइदा हुन्छ? मलाई झ्याम्म पिटिसक्नु भयो मेरो आमाले, रगतै तरर निस्कने गरी। मैले पनि त्यस्तो मार धेरै खाएँ, गालै फुट्ने गरी कति पिट्नुहुन्छ मेरी आमाले, त्यो अनुभव मसँग पनि छ। अब आमासँग भिडेर त मैले केही पनि पाउँदैन फेरि। अनि मैले आमासँग भिडेर चाहिँ अब आमाले नहान्ने होइन फेरि, अहिले भिड्छु पछि पनि रिस उठेपछि हानिहाल्नु, उहाँको त बानी हो, किन नहान्नु। त्यसकारण मेरो खुट्टा भाँच्यो कसैले, मलाई पिट्यो, मलाई बेइज्जत गर्यो कसैले, न उसँग भिड्नुमा मलाई फाइदा छ, मलाई फाइदा हुँदैन, न म फेरि नेगेटिभ सोचेर उसको बारेमा नेगेटिभ सोचेर मलाई फाइदा छ। अगाडिको मान्छेसँग भिडेर पनि म सुखी हुन्न, मनमा नै आफूबारे नेगेटिभ सोचेर पनि म सुखी हुन्न। गर्न के सकिन्छ त भन्नाले एपिक्टेटसले जस्तै, हजुरलाई मैले पहिल्यै भनेको होइन मेरो रगत आउँछ भनेर यसरी पेट्दा। ल यति भन्न सकिन्छ। अब यति भन्यो भने के हुन्छ? अब the best part of this story सुन्नुहोस् है। उनी दास नै हुन्, जन्मै दास भए। उनले मालिकले खुट्टा भाँच्दा पनि एक शब्द बोलेनन् विरोधमा, रोएनन्, चिच्याएनन्, कराएनन् नेगेटिभली। मालिक यति इम्प्रेस्ड भए, यति इम्प्रेस्ड भए, यति इम्प्रेस्ड भए जो त्यो जमानामा असम्भव थियो। अन्ततः मालिकले के गर्यो, बाबु अब म तिमीलाई दास बनाउन सक्दिनँ, तिमी जस्तो महान मान्छे आजबाट तिमी आजाद। Can you imagine it? हामी त बदलै लिनुपर्ने होइन, चुन चुन के बदला लुङ्गा, लाटागोङ्गाहरूले पनि भन्छ त्यो, तुन तुन के बदला लुङ्गा, लठेब्रोले पनि भन्छ। किन भन्छ? अब बदला लिएर फाइदा कसलाई? दुवै जेल जान्छ, एउटा बदला लिएर मर्नु पनि सक्छ, अर्को जेल जान्छ, दुवैलाई बेफाइदा, लुज लुज थ्योरी होइन। सो होल लाइफ हामी किन दुखी भयौँ? Why we are so painful all the time? किनकि हामी पास्टको घटना जो करेक्सन हुँदैन, त्यसलाई पक्रेर बसेका छौँ। फ्युचर जो आएकै छैन त्यसको बारेमा पनि सोचेर बसेका छौँ। एपिक्टेटसले दुवै छोडिदियो, खुट्टा निमोठी टुक्रुक्क भाँचियो, भाँचियो त सक्यो पास्ट, एक मिनट अगाडि भाँचियो या एक घन्टा अगाडि भाँचियो, एक वर्ष अगाडि भाँचियो, भाँचियो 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 भाँचियो, सक्यो कुरा, फिनिस्ड। Past is past. त्यसकारण उनले केही पनि भनेन त्यस विषयमा। अनि अब आफूलाई गाली गर्नु त मिल्थ्यो, ए म दास भएको कारणले, ए म मान्छे तर दास भएको यस्तो हेप्यो मेरो मालिकले, म यसको एक एक परिवारलाई पकाउनु मौका आयो भने सिधाइदिन्छु, यस्तो पनि त भन्न मिल्थ्यो नि। उनले फ्युचर कुरेन, पास्टमा अल्झिएन, अनि प्रेजेन्टमा थियो। मालिक ए भाँच्यो, मैले भनेको होइन हजुरलाई, ए भाँचिएको प्रेजेन्ट फेरि भाँचिरहेको छ। Come to the present. त्यसपछि उनलाई मुक्ति दियो मालिकले भन्ने यो त फिजिकल उदाहरण भयो। ल हिजोसम्म त दास होस्, अहिलेबाट तिमी जस्तो महापुरुषलाई मैले दास बनाउन सक्दिनँ, यो फिजिकल उदाहरण भयो। साइकोलोजिकल कुरा के त भने जब तपाईँ पास्ट र फ्युचरमा नगइकन प्रेजेन्टमा जे भयो जे भयो त्यसैमा टिक्नु भयो भने that is the freedom, that is enlightenment. Enlightenment भनेको के? मान्छे मुक्त हुनु भनेको के हो? पास्ट र फ्युचरमा नबाँच्नु, that is enlightenment. Enlightenment भनेको धेरै ठुलो कुरा होइन, it is not big deal, big issue. त्यो फ्युचर र पास्टमा मनलाई नडुलाउनु त बहुत गाह्रो छ। तर इन्लाइटनमेन्टको परिभाषा के त भन्नाले live moment to moment, no future no past. भौतिक चिजमा मात्रै फ्युचर हुन्छ, साइकोलोजिकल चिजमा फ्युचर हुँदैन। भौतिक चिजमा हुन्छ। जस्तै मैले घर किनेँ भने त्यो मेरो लागि भविष्यमा काम आउँछ भन्ने हुन्छ, त्यो त घरको कुरा पो भयो। तर आज गरेको माया मलाई भविष्यमा काम लाग्दैन, भविष्यमा पनि मैले मायै गर्नु सक्नुपर्छ अनि मात्रै काम लाग्छ। नत्र त छोरा छोरीको र आमा बाउको बेहाल हेर्नुहोस् त, तँलाई मैले यत्रो माया गरेर हुर्काएको बिर्सिस् तैँले। हो, पास्टमा त माया गरेको हो नि, अहिले गर्नु सकेन, सकेको। त्यसकारण मानसिक कुरा तपाईँले फ्युचर र पास्टको कामै लाग्दैन। हिजो तिमीले कस्तो माया गरेको मलाई, त्यो हिजोको सम्झेर म अहिले खुसी हुन्न, अहिले गरे पो खुसी। तँलाई फ्युचरमा माया गर्छु अहिले हान्छु भनेर हुन्छ। माया प्रेम भनेको त प्रेजेन्ट मोमेन्टको कुरा हो। तर कुनै चिज दिनु पर्यो भने, लिनु पर्यो भने त्यो फ्युचर र पास्टको कुरा। वस्तु फ्युचर र पास्टमा जान्छ, तर प्रेम फ्युचर र पास्टमा जाँदैन, आनन्द फ्युचर र पास्टमा जाँदैन। आज म बहुत दुखी भएँ, भोलि म बहुत सुखी हुन्छु, यी हुन्छ। आज दुखी हुने मान्छे भोलि पनि दुखी हुन्छ, किनकि उयो दुखी हुने बानी परिसक्यो। त्यसकारण now or never हुन्छ साइकोलोजीमा। तपाईँ अहिले दुखी हुने हो भने जहिले पनि दुखी हुन्छ, अहिले सुखी हुने हो भने जहिले पनि सुखी हुन्छ। हामी त भविष्यमा सुखी हुन्छु भने, भविष्यमा घर किन्ने, भविष्यमा विदेश घुम्ने, भविष्यमा गाई किन्ने या बाइक किन्ने, यो सबै मिल्छ, भौतिक कुरा त मिल्छ भविष्यमा, तर भविष्यमा खुसी हुन्छु यो मिल्दैन, यो मिल्दै मिल्दैन। 40 कटेसी रमाउला भनेर बस्छन् नि मान्छेहरू, 40 पछि घर फर्कँदा चाहिँ रमाउने पात्रै छैन, ऊ त पहिल्यैदेखि रमाइसकेको हुन्छ। त्यसकारण खुसी भनेको अहिले भए भयो, भएन भने कहिल्यै हुँदैन। होस् होस् गरेस् बबुवा भन्छ नि। खुसी आज तपाईँ हुन सकेन भने कहिले पनि हुन सक्दैन। खुसीलाई टाल्नै सक्दैन फ्युचर, किन नजाने। त्यसैले एपिक्टेटसले जुन कुरा भने नि, अरूलाई नसिकाउनु, गरेर देखाउनु। उसले गरेर देखाइदिए, गरेरै देखाइदिए। खुट्टा भाँचियो, उनी पास्टमा पनि गएन, फ्युचरमा पनि गएन। परिणामस्वरूप मालिक यति प्रभावित भए मुक्त हुनु। अनि हामी पनि यसरी नै मुक्त हुने। जुन बेला मेरो खुट्टा भाँचिँदा पनि म फ्युचरमा जान्न र पास्टमा जान्न। यो फिजिकल खुट्टा मात्र होइन, सबै कुरा। Have to live in present moment. यही हो सर्वस्व। हाँस्ने अहिले हो, नाच्ने अहिले हो, गाउने अहिले हो, कन्सन्ट्रेसन गर्ने अहिले हो। अहिले होइन भने कहिले पनि। Now or never. Thank you.